ल, म अलि स्लो जानुपर्छ होला है। Madelung constant for NaCl crystal. पहिला चाहिँ हामीले क्रिस्टल बनाउनु पर्यो। एउटा प्याराग्राफ लेखौँ पहिला है। A simple unit cell of NaCl crystal is shown in figure. Figure बनाउने पहिला क्रिस्टल स्ट्रक्चर बनाऊ है। फिगर बनाउन ट्याब्लेटमा एकदम गाह्रो, स्ट्रेट लाइन जाँदैन। फिगर भइरह।
भइरह सर।
कति गाह्रो छ फिगर बनाउनलाई। यो बुझ्न गाह्रो भयो भने म यसो गर्छु, यसको लाइन हटाइदिन्छु है। ल हेर, यहाँनिर चाहिँ मानौ यो जुन पोइन्ट छ नि, यो जुन पोइन्ट छ, यो पोइन्ट चाहिँ ल पहिला यति फिगर बनाऊ त।
बनाइसक्यो।
यो चाहिँ यति बन्यो फिगर।
बन्यो सर।
यो चाहिँ मानौ होइन, चाहिँ सोडियम मान है। NaCl मा के हुन्छ भने एउटा Na हुन्छ, अर्को त्यसको छेउमा चाहिँ Cl हुन्छ। यसको अर्को छेउमा यता चाहिँ Cl, यता पनि Cl, यहाँ पनि Cl, यता पनि Cl है। अनि अझ कहाँ छ? ए माथि पनि हुन्छ है, माथि त बनाउँदै बनाइनँ मैले। यो पनि Cl, यो पनि Cl। त्यसपछि अब यो रातो चाहिँ अब Cl हो भने हैन, जस्तै म यहाँ बनाइदिन्छु, कस्तो नचिनिया कलर, फेरि यो चिन्ने कलर कुन होला, चिनिन्छ र यो चाहिँ चिनिरहेको है। यो चाहिँ Cl minus अनि पहेँलो चाहिँ Na plus भयो है। अब त्यसो भए यहाँनिर पनि के हुन्छ त Na हुन्छ, अनि सिमिलरली यहाँनिर Na हुन्छ, यहाँ पनि Na हुन्छ, यता पनि Na हुन्छ, अरू कहाँ कहाँ हुन्छ, यहाँ हुन्छ Na, यता Na, यो पनि Na, यहाँ पनि Na हुन्छ, यो पनि Na हुन्छ है। यो पनि Na हो, यो पनि Na हो, यो पनि Na हो। अनि फर्दर Cl चाहिँ प्रत्येक कर्नरमा Cl हुन्छ। यो पनि Cl भयो, पनि Cl भयो, पनि Cl भयो। ठिक छ यहाँसम्म हैन, फिगर भयो। अब यहाँ हामीले थोरै स्टेटमेन्ट लेख्नु पर्यो। The unit cell is the arrangement, alternate arrangement लेख्नु पर्यो। Alternate arrangement of sodium and chlorine ions. Let us suppose at position A, यो चाहिँ पोजिसन A मा ion at position A as the reference ion. ल यतिसम्म कपी भयो। ल त्यसो भए अब यो फिगर हेर्दै गर भन है। फर्स्टमा the potential energy between Na plus ion at A and Cl minus ion at separation R naught is, separation R naught भनेको फर्स्ट सेपरेसन हो, यो डिस्टेन्स जुन हो R naught हो। ल अब फिगर हेरेर भन त, A मा जुन Na plus ion छ त्योबाट R naught डिस्टेन्समा कतिवटा क्लोरिन आयन छ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। हेर है, यी सबैको डिस्टेन्स सिङ्गल सिङ्गल लेन्थ हो। सिङ्गल सिङ्गल लेन्थ भनेको are not हो, हैन? भनेपछि कति भयो त? एउटा पोजिटिभको ई अनि छवटा माइनस ई भनेपछि माइनस सिक्स ई स्क्वायर भयो। यसरी के पोजिटिभको E into minus six into E भनेपछि माइनस सिक्स ई स्क्वायर भयो by 4 pi epsilon naught R naught, त्यहाँसम्मको डिस्टेन्स। ठिक छ यहाँसम्म? Similarly, the potential energy between the Na plus ion at A and Na plus ion at separation root 2 R naught is root 2 R naught मा भएको Na plus हरू कुन कुन छन् त हेर। जस्तै यो हेर, यो जुन छ नि यो सोडियम चाहिँ A बाट रुट 2 R naught मा पर्छ। सिमिलरली यो सोडियम पनि पर्छ, यो सोडियम पनि A बाट रुट 2 R naught मा पर्छ, यो सोडियम पनि A बाट रुट 2 R naught मा पर्छ। अरू कुन कुन हुन सक्छन् हेर त, गेस गर त। अर्को यो पनि हो, यो पनि हो, यो पनि हो, यो हो, अनि यो। टोटल कतिवटा भयो? एबाट sodium ion root 2 R naught डिस्टेन्समा आठवटा भयो है। आठवटा भएपछि यहाँ त्यसो भए फेरि V is equal to 8e square by 4 pi epsilon naught root 2 R naught, किनभने डिस्टेन्स रुट 2 R naught छ। अनि प्लस साइन किन भयो भने सोडियम पनि ई भयो अनि अर्को सोडियम पनि प्लस 8 ई नै भयो है, त्यस कारणले plus into plus plus sign नै आयो यहाँ। आठवटा हो, चेक गर है, थोरै मिस्टेक भयो होला। ओहो छुट्यो नि, छुट्या छ हेर त, कुन छुट्या छ? यो पनि हो,
9।
यो पनि हो, यो पनि हो, यो पनि हो, 12वटा हो। 12 भएपछि यो चाहिँ अब के भयो? 12। यो इक्वेसन 1, इक्वेसन 2। फेरि the potential energy between Na plus ion at A and Cl minus ion at separation root 3 R naught है, रुट 3 R naught डिस्टेन्समा हेर्नु पर्यो क्लोरिन आयनहरू। यो त मेटाइदिन्छु म। रुट 3 R नटमा भएको Root 3 R नटमा भएका क्लोरिनहरू को कोन भने यो हो, दुईटा, तिनटा, चारवटा, 5 6 7 8, आठवटा हुन्छ है। रुट 3 are नटमा भएका क्लोरिनहरू आठवटा हुन्छ। So the potential energy between Na plus ion and at A and chlorine ion at separation root 3 R naught is V is equal to, नाम लेख्दैछ भने 1 2 3, आठवटा भएपछि minus 8 E square by 4 pi epsilon naught root 3 R naught. यो चाहिँ इक्वेसन 3 भयो। ल, एक स्टेप अझै गरौँ है। The potential energy between Na plus ion at A and फेरि Na plus ion at separation 2R naught is 2R naught मा हेरौँ है। 2R naught मा पर्ने आयन्सहरू कुन कुन हुन्छन्? जस्तै एबाट are not डिस्टेन्समा यो पर्छ, यो are not हो यो, हैन। यताबाट फेरि एउटा are not डिस्टेन्समा पक्कै पनि के आउँछ त? एनए आउँथ्यो। फेरि अर्को एउटा are not डिस्टेन्समा एनए आउँथ्यो भनेपछि यो चाहिँ भयो हाम्रो रिक्वायर्ड आयन सोडियम। एबाट 2 are not डिस्टेन्समा यो भयो। सिमिलरली यतापट्टि एउटा आउँछ, यो साइडमा पनि आउँछ एउटा, हैन, तल पनि आउँछ एउटा, माथि पनि जान्छ, यो डाइरेक्सनमा पनि आउँछ, यो डाइरेक्सनमा, हैन। यता पनि जान्छ एउटा, यता पनि आउँछ एउटा, हैन, माथि पनि जान्छ एउटा, तल पनि जान्छ एउटा, हैन। 1 2 3 4 5 6वटा, छवटा हुन्छ 2 are नटमा। So the potential energy between Na plus and is V4 is equal to minus 6 E square, sorry plus 6 है, किनभने सोडियम सोडियम भएपछि प्लस भयो, E square 4 pi epsilon naught 2 R naught हुने भयो। अब हामीले अझ धेरै गर्न सकिन्छ, तर त्यो चाहिँ धेरै नगर्ने, अब टोटल निकालिदिने। The total potential energy is V is equal to V1 plus V2 plus V3 plus V4 plus dash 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 is equal to, अब यहाँ भ्यालु पुट गरौँ। यति चाहिँ सबैमा कमन छ। फर्स्टमा 6 थियो, सेकेन्डमा 12 बाई रुट 2 थियो, थर्डमा चाहिँ 8 बाई रुट 3 थियो, अनि फोर्थमा 6 बाई 2 थियो। अब सिमिलरली ड्यास ड्यास। यसलाई हामीले minus alpha E square by 4 pi epsilon naught R naught मान्यो भने अल्फाको भ्यालु कति आयो त? Therefore alpha is equal to 6 minus 12 by root 2 plus 8 by root 3 minus 6 by 2 plus dash dash dash. यो कति हुन जान्छ त? 1.748 approximately, हैन। यो चाहिँ के हो त? Madelung constant, thus Madelung constant for NaCl.